भारत–नेपाल सीमामा भारतीय वासी द्वारा नेपाली नागरिकलाई सास्ती, बाराको पचरौतामा भूमि विवाद तीव्र। कलैया, बारा। बारा जिल्लाको पचरौता नगरपालिका–४ गुलरिया नजिक नेपाल भारत सीमाको दसगजामा रहेको जग्गा सम्बन्धी विवाद दिनानुदिन तीव्र बन्दै गएको छ। स्थानीय नेपाली नागरिक वाल्मीकि प्रसाद यादवले भारतीय पक्षबाट निरन्तर सास्ती भोग्नुपरेको गुनासो गर्दै न्यायको माग गरेका छन्। वाल्मीकि यादवका अनुसार किता नम्बर १९७५/१२७६ अन्तर्गतको १ बिघा १ कट्ठा जग्गा उनीहरूको पुर्खादेखि जोतभोगमा रहेको हो। विक्रम सम्वत २०२१ सालमा भएको सरकारी नापजाँचमा सो जमिन स्पष्ट रूपमा नेपालको सीमाभित्र रहेको देखाइए पनि पछिल्ला केही वर्ष यता भारतीय भूमाफिया र सीमावर्ती गाउँका केही व्यक्तिहरूले बलपूर्वक सो जमिन कब्जा गर्ने प्रयास गरिरहेका छन्। उनले भने, हाम्रो जग्गा नेपालभित्र पर्छ भन्ने प्रमाण नक्सा, लालपूर्जा र स्थानीय प्रशासनका कागजातमा स्पष्ट छ, तर भारतीय पक्षबाट पटक पटक धम्की र दबाव आइरहेको छ। उनका बुवा राजदेव प्रसाद यादवले पनि यस विषयमा दुःख प्रकट गर्दै भने, हामीले यो जमिन ३ पुस्तादेखि जोतेर खाएको हो। हाम्रो जोतभोगको प्रमाण पनि सरकारी अभिलेखमा छ, तर केही वर्ष यता भारतको ग्राम जोलगावा र बडैलाका केही व्यक्तिहरू ललितेश्वर यादव, हरिशंकर यादव, मङ्नी राई यादव, चन्दन कुमार, रामप्रवेश यादव र शम्भु यादवले सीमाको बहानामा हाम्रो खेत कब्जा गर्न खोजिरहेका छन्। पीडित पक्षले यसअघि नै पचरौता नगरपालिकाको बेलदारी प्रहरी चौकी, सशस्त्र प्रहरी बल तथा जिल्ला प्रशासन कार्यालय बारा हुँदै लिखित उजुरी दिएका छन्। प्रहरी चौकीका अधिकारीहरूले सीमावर्ती संवेदनशीलताको कारण दुई पक्षबीच वार्ता गरेर समस्या समाधान गर्ने आश्वासन दिएका भए पनि अझसम्म ठोस कारबाही भएको छैन। यद्यपि पीडित परिवारले पटक पटक प्रहरीलाई घटनास्थलमा बोलाए पनि भारतीय पक्षका व्यक्तिहरूले धम्की र दबाव जारी राख्दै आएको आरोप गरिएको छ। जग्गा विवादसँगै सीमामा बसोबास गर्ने अन्य नेपाली नागरिकहरूमा समेत असुरक्षाको भावना बढेको छ। स्थानीयहरूका अनुसार भारतीय भूमाफियाको समूहले समय समयमा सीमास्थित नेपाली खेतमा गएर सीमास्तम्भ सार्ने, खेतीमा अवरोध पुर्याउने र धम्की दिने कार्यहरू गर्दै आएको छ। यसले नेपाल भारत सीमामा लामो समयदेखि विद्यमान सीमा विवादलाई अझ गहिरो बनाएको छ। वाल्मीकि यादवले भने, हामी नेपाली नागरिक हौं, हाम्रो जग्गा नेपालभित्र पर्छ, तर भारतीय पक्षबाट हामीमाथि हुने दबाव र डर देखाएर पुर्ख्यौली सम्पत्ति हडप्ने प्रयास अत्यन्तै दुखद छ। हामी सरकार, प्रशासन र सीमा पारका सरोकारवालाहरूसँग अनुरोध गर्छौं, सीमामा बस्ने नेपाली नागरिकको अधिकार सुरक्षित गर्न तुरुन्त पहल होस्। स्थानीय बासिन्दाहरूले समेत नेपाल सरकारलाई सीमास्थित भूमि नक्सा पुनः सत्यापन गर्ने, सीमास्तम्भको अवस्था स्पष्ट पार्ने र नियमित रूपमा सशस्त्र प्रहरीको गस्ती बढाउन आग्रह गरेका छन्। उनीहरूको भनाइमा राज्यको कमजोरीका कारण सीमावर्ती बासिन्दा पटक पटक शोषणमा परिरहेका छन्, जसले नेपालको भू अधिकार र नागरिकको स्वाभिमानमा नै प्रश्न खडा गरेको छ।
यस्तै यस्तै जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
नमस्कार। रोहतक नगरपालिका वार्ड नम्बर 4 टोल गुलरिया बस्ने राज, मेरो बुवाको नाम राजदेव प्रसाद यादव हो, मेरो चाचाको नाम सुनलाल प्रसाद यादव हो। म धेरै सर पीडित छु। यो जग्गा मेरो चाहिँ हाम्रो बाजेले नै 3 पुस्तादेखि हामी भोगचलन गर्दै आइरहेको थियो। अनि यो जग्गा अब आएर यो छिमेकी भारतले यो कब्जा गर्न खोजिरहेको छ र यो जग्गा हाम्रो नाप नक्साको आधारमा नेपालमा जग्गा यो परिरहेको छ। यो त्यस कारणले म यहाँको एसपीलाई र उहाँको एसपीलाई पनि र इन्सपेक्टरलाई पनि यहाँ बोलाएर र भर भलादमी बुजुर्ग मान्छेहरूलाई पनि बोलाएर नाप जाँच गराउँदा दुवै तर्फको अमिन खटेर पनि नाप जाँच गराउँदा हाम्रो जग्गा यो पिलरको उता साइडतिर 22 काठा जग्गा हाम्रो हो भन्ने उनीहरू प्रमाणित गरिदियो र जग्गा हामी जोतभोग गर्न लागिसक्यो। पछि फेरि यहाँ आज पनि आएर हामीलाई अवरोध सृजना गरिरहेको छ कि जग्गा यो भारततर्फ पर्यो, म तपाईँलाई यो जोत्न दिँदैन भनेर।
कसले अवरोध गरिरहेछ वाल्मीकिजी?
अब त्यो भारतीय पक्षहरू दुई चारजनाले हो नदी पारीको मान्छेले बेचिदिएको छ भने 3-4 हजारको काठाको धुरले काठाकोले किनेको छ जग्गा। अनि त्यो सबै मान्छेहरूले आएर मार झगडा गर्न खोज्छ अनि मार्न धम्की दिन्छ अनि यो जग्गा जोत्न दिँदैन भनेर उनीहरू बढी मात्रामा हडप्न खोजिरहेको छ। मेरो
कुन जग्गा, उतातिरको कि यतातिरको?
पिलरको त्यो साइडतिरको जग्गा अनि यो पिलर यस साइडको जग्गा त हाम्रो 10 गाजामा परिहाल्यो।
पहिला कति वर्षमा तपाईँले जोत भोग गर्नुभएको छ त्यो जग्गा?
म 3 पुस्तादेखि हाम्रो बाजे पनि जोत्यो, हाम्रो बुवा पनि जोत्यो र म पनि जोत्न आइरहेको छु, जोत्दै भोग्न आइरहेको छु।
त्यो श्रेष्ठमा त्यो कागजमा छ
र यो सरेस्तामा हाम्रो जग्गा सबै छ। यो किता नम्बर हाम्रो 2 हो, साबिक किता नम्बर, हाम्रो नेपालको आधिकारिक नक्सामा यो जग्गा छ। अनि यसको पूर्जाहरू पनि मसँग छ, नागरिकता पूर्जा रसिद यो सबै म राखेको छु सर। अनि हाम्रो बुवा र चाचाको बिच अंशबाण्डा भएको छ, 10 10 10.5 10 काठा, पौने 10 10 10.75 11 काठा यो जग्गा हाम्रो त्यो अंशबाण्डा।
कति कट्ठा जग्गा हेनाबेना भएको छ तपाईँको हिसाबले
हाम्रो यो हिसाबले उनीहरूले भन्छ कि यो यता पिलरको त्यो पश्चिम साइडतिरको जग्गा सबै भारतको, म दिँदैन भनेर जोत्न धेरै अप्ठ्यारो गरिरहेको छ उनीहरू, भारतीय पक्षहरूले, दुई चारजना मान्छेहरूले।
भारतीय पक्षले?
अनि हाम्रो यो पिलरको आधारमा पनि यो साइड नदीको उ साइडमा जानुहुन्छ भने धेरै भारतको मान्छेहरू नेपालमा जग्गा जोतभोग गर्छ। हामी नेपाली कुनै पनि उसलाई अप्ठ्यारो गर्दैनौँ, हामी जोतभोग गर्न दिन्छौँ। तर मलाई जग्गा जोत्न दिइरहेको छैन, उहाँहरू धेरै अप्ठ्यारो गरिरहेको छ। अनि त्यो म धेरै पीडित छु सर। अब यो सर सरकारसँग अनुरोध
अनि यता आफ्नो नेपाली निकाय जुन नेपाल प्रहरी कहाँसँग तपाईँले केही खोजपुछ गर्नुभएको छ कि
म सर यो चाहिँ हाम्रो यो यस्तो यो कागज चाहिँ यो हाम्रो इन्सपेक्टर सरलाई, स्थानीय इन्सपेक्टर सर हुनुहुन्छ एफइएफको, र हाम्रो चाहिँ त्यो सही साहब चौकी साहब, चौकी सही साहब हुनुहुन्छ, उहाँलाई पनि दिएको छु।
के उताबाट के जवाब आएको छ स्थानीय प्रहरीबाट?
त्यसमा सिडिओ अफिसमा उहाँबाट आउनुभएको छ कि हाम्रो नेपालको जग्गा हो भने हामी जोतभोग गर्ने, हामी नछोड्ने भनेर उहाँहरू हामीलाई आग्रह गर्नुहुन्छ र भन्नु पनि हुन्छ।
के
तर इन्डियन पक्षहरूले बढी मात्रामा विवाद गर्न खोज्दो रहेछ।
इन्डियन मात्र नागरिक आउँछ कि उनीहरूको प्रशासन पनि आउँछ सँगै?
उनीहरूको प्रशासन आएर भन्छ कि तपाईँको जग्गा हो, तपाईँको पूर्जा छ, तपाईँ जोतभोग गर्नुहोस्। धेरै नागरिकहरूले दुई चारजना पाँचजना नागरिकले जसै कम दाममा यो जमिन किनेर उनीहरूले यो हडप्न खोजेको छ कि।
तर उहाँका नागरिकहरूले आउँछ
तर हामी 3 पुस्तादेखि यो जग्गा हामी जोतिरहेको छु सर।
भनेको यता र उताको प्रशासन पक्ष एउटै भए पनि नागरिकले आएर अवरोध गर्न खोजेको, तपाईँलाई दुख दिँदैछ।
हो, अवरोध गरिरहेको छ, धेरै दुख दिन्छ सर, मार झगडा गर्छ।
अनि नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
म नेपाल सरकारलाई यो भन्न चाहन्छु कि हाम्रो यो आधिकारिक नक्सा जुन छ त्यो आधारमा हाम्रो जग्गालाई यो पिलर गाडेको हो। यो 62-63 को जनआन्दोलनको बेला त्यति बेला हाम्रो पुलिस प्रशासन केही थिएन, यो पिलर गाडिदियो। अनि पिलर गाडेपछि हामीलाई धेरै अप्ठ्यारो पर्यो। अब आएर यहाँ जहाँ स्थानीयहरूले भन्छ कि यो भारततर्फ हो, म दिँदैन। त म यही आग्रह गर्छु कि हाम्रो जग्गालाई जसरी भए पनि हाम्रो नेपालको नक्सामा छ त हामीलाई जसरी भए पनि दिनुपर्छ भनेर म यही सर कि यो जग्गा जुन छ सर, यो जग्गा हाम्रो पुर्खा पातर सबै जोतिरहेको भोगिरहेको थियो। यहाँ सबै हाम्रो स्थानीय मान्छेहरू आएकै छ, हेरेकै छ। अनि यो पिलर जब गाड्यो त यहाँ पिलर हाम्रो गाड्दाखेरि यो हाम्रो जग्गा चाहिँ आधी भारततर्फ र आधी नेपालतर्फ परिहाल्यो। अनि परेको कारणले गर्दा सर उहाँ पिलर गाड्दाखेरि बुवाले को आश्वासन दिएको हामी सानो सानो छँदाखेरि यो पिलरले तपाईँले केही समस्या गर्दैन, तपाईँ आफ्नो जग्गा जोतभोग गर्नुहोस् भनेर उहाँ बुवा बाजे सबै जग्गा जोतभोग गर्यो। र आज आएर यो उता भारत यो पिलरको यो साइड भारत अब परिहाल्यो, यो साइड चाहिँ नेपाल परिहाल्यो र यो पिलर चाहिँ हाम्रो जग्गाको बिच भागमा गाडिएको छ।
होइन, खासै तपाईँको जग्गा यो छ, ठिक छ, नेपाल पक्ष र भारतको प्रशासनिक पक्षबाट पीडित हुनुहुन्छ कि नागरिकबाट पीडित हुनुहुन्छ?
म नागरिकबाट सर पीडित छु।
कुन नागरिक हो भने उहाँको नाम उल्लेख गरेर भन्न मिल्छ, कुन नागरिक हो, त्यो नागरिक को हो त्यो?
भारत त त्यो चाहिँ जग्गा जोत्न नदिने मान्छेहरू सर हाम्रो कि यो म जग्गा किनिलिएको छु, म जोत्न दिँदैन भनेर उनीहरू मार झगडा गर्छ। उहाँहरूको नाम छ सर ललितेश्वर प्रसाद यादव, जयप्रकाश, मङ्नी राय यादव, राम प्रवेश अनि हरिशङ्कर यादव, चन्दन यादव र यो रघुनाथपुरको
यो मङ्नी राय यादव, ललितेश्वर राय यादव र हरिशङ्कर यादव, यो चन्दन यादव, यो व्यक्ति भने इन्डियाको कुन ठाउँको हो?
यो इन्डियाको हाम्रो यो बोर्डर साइड यो त्यो चाहिँ बडैला छ सर, बडैला यो नजिकै छ, त्यहीँको छ।
त्यो उनीहरूले त्यो भारतीय प्रहरीले तपाईँलाई केही हस्तक्षेप गर्दैन, उताको नागरिकले हस्तक्षेप गर्छ कि मेरो जग्गा हो,
भारतको प्रहरीले, एसबीले पनि अनि त्यो सशस्त्रले पनि उहाँहरूले एसएसबीले केही हामीले अप्ठ्यारो गर्दैन हाम्रो।
तर नागरिकले आएर तपाईँलाई
तर नागरिकले भन्छ कि यो भारततर्फ परिहाल्यो भनेर तपाईँलाई जोत्न म दिँदैन भनेर मार झगडा गर्छ।
यो गुनासो तपाईँले नेपाली प्रहरी वा भारतीय प्रहरी समक्ष केही भन्नुभएको छ कि?
हो, म भनेको छु, म लगभग सर यो मामला 4 वर्षदेखि चलिरहेको छ सर।
कतिपटक भन्नुभएको हो? ए, अहिलेसम्म समस्या समाधान भएको छैन?
अहिलेसम्म समस्या यो सल्भ भएको छैन। तब तपाईँहरूले म आग्रह गरेँ र यहाँ बोलाएँ। हाम्रो यहाँ जग्गा सर यो धेरै छ, यो सबै नेपालको भूभाग छ सर, नदीको किनारासम्म। अनि यो नदीको किनारासम्म हाम्रो नक्सामा, आधिकारिक नक्सामा 2021 सालको नाप नक्सा मसँग पनि छ सर। अनि यो नक्सा लिएर म भारतको पनि एसपीलाई पनि भने, पिपराकोटीबाट बढारवा क्याम्पमा पनि भने, अनि हाम्रो एसपीलाई पनि भने, इन्सपेक्टरलाई पनि, सबैजना आएर
यो मङ्नी राय यादव, ललितेश्वर यादव, हरिशङ्कर यादव, चन्दन यादवमाथि केही उजुरी दिनुभएको छ कि छैन?
उहाँलाई म चौकीमा सर एउटा मार झगडा मेरो बाजे बुवालाई, मेरो बुवा चाहिँ 70-72 वर्ष हुनुभएको छ, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँलाई मार झगडा गरेको छ सर। म धेरै पीडित छु सर के मेरो बुवालाई। अनि उहाँ बल जबरजस्ती हाम्रो ट्र्याक्टर घेर्ने, मार झगडा गर्ने, म जोत्न दिँदैन भनेर, गहुँ काट्न दिँदैन भनेर ऊ त्यो गर्न खोज्छ सर।
बुवालाई कुट्यो भारतीय नागरिकले, नेपाली प्रहरीलाई उजुरी दिनुभयो, केही कारवाही गरे कि गरेन?
अनि उनीहरूले त्यो भन्नुभयो कि त्यहीँ आउँछ, म समातेर उनीहरूले म ल्याउँछु। अनि छठ भयो, अहिले छठपछि उनीहरू भन्छ कि म ल्याएर आउँछु र थुन्छु उनीहरूले के।
हस् त ल, धन्यवाद सर।
अनि धन्यवाद सर।